एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
Chhamchhami 2 यहाँले सुन्नु भएको होला। यङ्स्टरहरूको एकदमै हुन्छ नि एउटा चाम हुन्छ, यङ एजमा म यस्तो टाइपको सेलिब्रेटी बन्छु भनेर रोजिरहेको हुन्छ होइन। त्यही टाइममा छमछमी 2 मा अर्थात् छमछमीको सिजन 2 मा उहाँ विनर बन्नुभयो। 500 भन्दा बढी चाहिँ अडिसन दिनको लागि जतिजना आउनु भएको थियो उहाँहरू सबैलाई पछाडि पार्दै उहाँले टाइटल होल्ड गर्नुभयो। तर उहाँको पपुलारिटी उहाँलाई लाग्छ अरे खासै छैन मेरो पपुलारिटी भन्नुहुन्छ। अब के छ कुरा, म कुराकानी गर्नको लागि जाँदैछु। आजको हाम्रो गेस्ट फ्रेन्ड हुनुहुन्छ साजन तामाङ, छमछमी सिजन 2 को विनर डान्सर। सन्चै हुनुहुन्छ?
सन्चै।
ओके, स्टाइल त खतरा रहेछ तपाईँको।
Thank you.
कतिको पपुलर हुनुहुन्छ? मैले पपुलारिटीको कुरा अहिले जोडिरहेको थिएँ।
पपुलर त खासै छैन, दर्शकहरूले मन पराइदिनु भएको छ, त्यसमा खुसी छु।
तपाईँले छमछमी 2 आजभन्दा कति 3 वर्ष अगाडि जित्नुभयो?
लगभग 3-4 वर्ष।
लगभग 3 वर्ष अगाडि है। ओके, त्यति बेला टाइटल जित्नको लागि तपाईँले सोर्स फोर्स लाउनु पर्यो कि तपाईँको बडी नै अलिकति हुन्छ नि फ्लेक्सिबल भएर हो कि राम्रो डान्स गरेर के गरेर तपाईँले टाइटल होल्ड गर्नुभयो?
मैले सोर्स फोर्स लाइनँ मैले।
त्यो हुन्छ नि यस्तो खालको पेजेन्टमा कम्पिटिसनमा एकदम धेरै सोर्स फोर्स चल्छ, लास्ट लास्ट फाइनल राउन्डतिर आइसकेपछि भन्छन्,
त्यसको लागि चाहिँ यो हाम्रो च्यानलले प्रोग्राम गरेको भएर चाहिँ त्यस्तो अर्गनाइजर त्यस्तो यताउति चाहिँ आउन पाएन, किन नेपाल टेलिभिजनले गरेको थियो प्रोग्राम, त्यही भएर चाहिँ यस्तो सोर्स फोर्स केही पनि लागेन।
हुन पाएन होइन? ओके, सोर्स फोर्स के पनि लागेन है। तपाईँले जब छमछमी 2 को टाइटल होल्ड गर्नुभयो त्यसपछि तपाईँको लाइफमा आएको चेन्जेसहरू के के हो त?
छमछमी टाइटल होल्ड गरिसकेपछि त्यसपछि लाइफ सुरु भयो जस्तो लाग्यो मलाई एकदम।
लाइफ सुरु त्यति बेला भयो, पहिला के थियो त?
हजुर, त्यतिखेर भयो। पहिला चाहिँ अब म सिक्ने क्रममै थिएँ, धेरै कुराहरू जानेको थिइनँ। जब छमछमीको टाइटल होल्ड गरिसकेपछि त्यो अवधिभित्रमै एकदम धेरै कुराहरू सिक्न पर्ने रहेछ, बाँकी कुराहरू भनेर जस्तो भएको थियो।
बाँकी कुरा अहिले सबै सिकिसक्नुभयो?
हजुर। छैन, अझ कहाँ सिक्ने त सिकेर त कहिले नसकिने नै रहेछ, तर अब अझै पनि सिक्ने क्रममै छु।
साजन तामाङ है तपाईँको नाम।
हजुर।
तर तपाईँ तामाङ जस्तो पनि नदेखिने
त्यस्तै छ।
धेरैले भन्नुहुन्छ होला तपाईँलाई।
हजुर।
ओके, अब तपाईँको जुन यो स्टाइलको कुरा छ, कानमा मुन्द्रा होइन, अनि त्यसो छुस्स दारी, कपालमा हुन्छ नि आधा लङ हेयर।
हजुर। दारी चाहिँ भर्खर भर्खरै पालेँ मैले। दारी यो दारी काट्यो भने साह्रै फुच्चे देख्ने भयो सबैले, टिचर भन्दा नि अलि नपत्याउने भएर चाहिँ दारी पालेँ।
ओके, सबैले टिनेजर्स नै हो साजन तामाङ भन्न थालेर हो कि के हो?
हजुर हजुर, त्यस्तो पनि होइन, तर जस दारी पाल्ने एकचोटि रहर लागेर पाल्ने हो।
भनेपछि दारीले मच्योर देखाउँदो रहेछ मान्छेलाई।
हजुर, अलिअलि।
अनि कतिले त फेरि दारी आएर हैरान भएर काटे भन्नुहुन्छ, आफ्नो सौख होला त्यो फेरि।
त्यो आफ्नै सोख भन्नु पर्ला।
तपाईँलाई को कजको कुरा गर्ने हो भने
मेरो मम्मीलाई पनि मन पर्दैन मैले दारी पालेको, तर मैले चाहिँ यसपालि जबरजस्ती गरेर अलिक पाल्नु पऱ्यो, म्याच्योर देखिनुपर्छ भनेर।
भनेपछि रहर कसैलाई मच्योर देखिन रहर, कसैलाई यङ देखिन रहर होइन। हाम्रो साजनजीलाई मच्योर देखिनको लागि उहाँले चाहिँ आफ्नो मुस्तास बियरलाई एकदम हुन्छ नि हुर्काउँदै हुनुहुन्छ मलजल गरेर। तपाईँको कानमा टप छ, सुन हो कि मेटल के हो त्यो? गोल्ड हो कि मेटल?
हजुर, सुने हो।
सुनै हो।
हजुर।
जिन्दगीको कमाई कानमै लगाइरहनु भयो र घाँटीमा।
कमाइ नै भन्नु। खासमा मम्मीले बनाइदिनु भयो कानको, मेरो मम्मीलाई मनपर्छ मैले लगाएको, त्यही भएर बच्चैदेखि लगाएको, त्यही भएर खोलेको छैन।
छोरी मान्छे भनेर त कसैले जिस्काउँदैन।
नै
कपाल लङ हेयर, अब टप होइन, सिक्री, त्यो सबै भइसकेपछि चेन।
अहिलेसम्म जिस्काएको छैन त्यसरी।
अनि फेरि तपाईँको कस्तो स्टाइल, ठ्याक्क साइडमा होइन, गलामा ट्याटु,
हजुर हजुर।
के के गर्न मनपर्छ? किन यस्तो यस्तो फेसन भनौँ न अलिकति आफूले आफूलाई डिजाइन यसरी किन गर्छन् मान्छेहरूले?
खासमा अब यो सबैको आफ्नै सोच हो। मलाई चाहिँ अब हाम्रो फिल्ड पनि त्यस्तै छ, हुन त अब कपाल पाल्नै पर्छ भन्ने पनि छैन, तर जस मेरो आफ्नो इच्छा, मलाई म प्रायः कपाल लामो बनाउँदिनँ। यसपालि चाहिँ मैले कपाल लामै बनाएँ।
कपाल लामो बनाउनु भयो, कलर गर्नुभयो होइन?
हजुर हजुर
ओके, अब यो कपाल कलर गर्ने, मुन्द्रा लगाउने, चेन लगाउने कुरा अहिलेलाई छोडौँ, अब हामी फोकस हौँ हाम्रो करियरतर्फ।
हजुर हजुर।
तपाईँले यो डान्सिङ सेक्टरमा, यो फिल्डमा करियर देख्नुहुन्छ?
करियर नभएको चाहिँ होइन, छ, तर अहिलेको परिवेशमा चाहिँ अलिकति अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ, किनभने धेरै कुराहरू अझै पनि बाँकी छन् यो क्षेत्रमा आउनलाई। करियरै नभएको चाहिँ भन्न मिल्दैन, करियर छ।
तपाईँ सस्टेन भइरहनु भएको छ?
हजुर, आफूले सिक्ने कुरा सिकिराख्नुपर्छ। पछि भनेको अब बिस्तारै हाम्रो ठाउँ पनि डेभलप हुँदैछ यो कुरालाई लिएर, पछि अवश्य पनि यो कुरामा करियर एकदम राम्रो हुनेछ।
तपाईँले फर्स्ट स्टेजमा डान्स गरेको सम्झना छ?
एकदम मजाले।
कहाँ छ?
मैले धेरै अगाडि, आजभन्दा धेरै अगाडि मेरो सर हुनुहुन्थ्यो एकजना झापामा, उहाँले एउटा प्रोग्राममा नचाउनु भएको थियो, मेलामा नाचेको थिएँ मैले त्यतिखेर।
मेलामा नाच्नु, मेलामा नाचेको साजिन तामाङ पछिल्लो समय स्क्रिनमा हिरो बनेर छमछमी विनर।
हजुर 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 भन्नु पऱ्यो।
लाइफमा त्यस्तो हुँदो रहेछ है स्कुल पढ्दादेखि नै।
हजुर हजुर हजुर।
तपाईँलाई सबैभन्दा बढी मनपर्ने चाहिँ कस्तो टाइपको डान्स हो?
मलाई खासमा मनपर्ने भनेको लिरिकल मनपर्छ। त्यसमा पनि अब स्टाइल हेर्दा लिरिकलमा पनि अब धेरैवटा स्टाइल हुन्छ, अब त्यो स्टाइल हेर्दा मलाई मनपर्ने चाहिँ हिपहप स्टाइलहरू मनपर्छ धेरै।
हिपहप, बी बोइङ, क्लासिकल, salsa, यो के के डान्सहरू छ नि होइन आइटम धेरै छन् है।
हजुर, धेरै छन्। हजुर,
तपाईँलाई मनपर्ने भनेको हिपहप?
मलाई हिपहप मनपर्छ।
मान्छे पनि त्यस्तै देखिनुहुन्छ, तर बोल्दा चाहिँ एकदम नर्मल जेन्युन टाइपले बोल्नु हुँदो रहेछ।
हजुर।
त्यही भएर मान्छेहरूले जस्तो के भन्छ बाहिरी आवरण छ त्यो हेरेर चाहिँ इभ्यालुएसन गर्नु हुँदैन भन्छन् होइन। तपाईँ काठमाडौँमा छमछमीकै लागि भनेर आउनुभयो अडिसनमा होइन, त्यसपछि काठमाडौँमै तपाईँले आफ्नो करियर खोज्न थाल्नुभयो?
हजुर। मैले छमछमी सकिसकेपछि मैले काठमाडौँ नै कन्टिन्यू बसेँ। यहीँ फर्स्टमा त अब आफूले केही सिकेको थिएन, सिकेँ मैले यहाँ बसेर। अब वर्कसपहरू नि लिन मिल्ने, अब झापामा हुँदा सानो ठाउँ छ, वर्कसपहरू त्यस्तो राम्रो हुँदैन, अझै पनि कतिवटा कुराहरू पुगेको छैन हाम्रो ठाउँमा, त्यही भएर म काठमाडौँ नै बस्छु भनेर यहीँ बसेर गर्दा।
तपाईँ काठमाडौँमा बस्नुभयो होइन, तपाईँ कोसँग बस्नुभयो कि तपाईँ सेपरेट बस्नुभयो?
मैले सेपरेटै बसेँ।
सेपरेट बस्नुभयो।
हजुर।
फर्स्ट टाइम आउट अफ भ्यालीबाट आउँदाखेरि भनौँ न एउटा आफ्नो घर छोडेर बाहिर बस्दाखेरिको एक्सपिरियन्स कस्तो रह्यो त काठमाडौँमा बस्दा?
एकदमै अब खासै अब दुःख गर्ने भनेरै आएको थियो यहाँनिर, अनि त्यही भएर त्यस्तो केही पनि भएन। बेला बेला नरमाइलो लाग्थ्यो घर सम्झिँदाखेरि।
सम्झँदा तपाईँ रेन्टमा बस्नुभयो कि रिलेटिभ्सकोमा?
हजुर। रेन्टमै, अझै पनि रेन्टमै बसिरहेको छु।
त्यही त, रेन्टमा बस्दाखेरि मान्छेहरूले धेरै पीडा सुनाउँछन्। अब काठमाडौँ सहर राजधानी होइन, पढ्नको लागि एउटा सपना बोकेर आइरहेको हुन्छ, त्यहाँ आउँदाखेरि आफूले काम गर्दाखेरि भयो, अरूको घरमा बसेर जीवन गुजारा गर्दाखेरिको एक्सपिरियन्स कस्तो छ तपाईँको? रमाइलो छ कि अलि ठिकै छ यस्तै हो भन्ने, अर्थात् एकदम धेरै स्ट्रगल गर्नु परेको?
मैले स्ट्रगल त एकदम मेरो आफ्नो तर्फबाट मलाई गरेँ, मैले गरेको छु, मेरो आफ्नो लागि गरेको छु होइन। त्यतिखेर त्यो टाइममा गाह्रो, सुरु सुरुमा एकदम गाह्रो नै भएको थियो। पछि चाहिँ बिस्तारै बिस्तारै अब गर्नै पर्छ भन्ने भयो, त्यो भएर अहिले सबै ठिकै छ। गरेँ जस त्यो बेला दुःख धेरै गरेँ।
दुःख धेरै गर्नुभयो। अब यही कुरामा म फेरि प्रसङ्ग जोड्छु, यो कथा धेरैको लाइफमा मिल्न जान्छ होइन।
हजुर
काठमाडौँ सहरमा धेरैको घर छैन, घरपेटी भनेर बस्नुपर्ने अवस्था हुन्छ होइन।
हजुर हजुर
यो टाइममा एउटा यङ बोय जो बाहिरबाट आएको छ होइन, डान्स गर्छु भन्छ, कहिले राति आउँछ, कहिले दिउँसो, कहिले बिहानै हिँड्छ, अनि त्यसपछि कानमा मुन्द्रा लगाउँछ, कपाल पाल्छ होइन, यो कस्तो खालको केटा हो भनेर घरपेटीले कहिलेकाहीँ हुन्छ नि अलिकति हुन्छ नि शङ्का गरेको, अनि त्यसपछि यस्तो मान्छेलाई भाडामा राख्नु हुँदैन भनेको त्यस्तो टाइम छ कि छैन तपाईँको?
हजुर। त्यस्तो त खै अहिलेसम्म म बसेको ठाउँमा म स्टार्टमा त होस्टेल बसेँ हो, म भर्खर भर्खरै हो मैले रेन्टमा बस्न थालेको। त्यसपछि त्यो टाइमभरिमा चाहिँ त्यस्तो केही पनि भएन, घरपेटीले पनि त्यस्तो केही भएन, अहिले पनि केही भन्नुभएको छैन त्यस्तो त।
भनेपछि सहज भयो है।
हजुर
अब कस्तो हुन्छ भने मान्छेहरूले काम गर्दै गइसकेपछि अनि नजिकबाट चिन्दै जाने, त्यसपछि सबैले एप्रिसिएट गर्ने त्यो भइरहेको हुन्छ होइन कि।
हजुर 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 हजुर
अब तपाईँको धेरै फिल्डहरू थियो होला होइन सानोमा, अब मान्छेहरूको सपना हुन्छ नि त, म पाइलट बन्छु, म इन्जिनियर बन्छु, म डक्टर बन्छु भन्ने तपाईँको?
हजुर हजुर अँ अँ अँ। मेरो त त्यस्तो केही पनि थिएन। मैले मेरो जस बुद्धि आएदेखि मैले नाच्न थालेँ, हातखुट्टा चल्न थालेदेखि अब बच्चैबाटदेखि नाचेको, त्यही भएर डान्सरै हुन्छु कि जस्तो लाग्थ्यो मलाई। पछि जनताले बनाइदियो मलाई डान्सर, अनि त्यसपछि अहिलेसम्म म त्यही कुरालाई कन्टिन्यू गरिरहेको छु।
अब फेरि यो डान्सकै कुरा गरौँ होइन, डान्स इजिली हुन सक्दैन होइन, एनर्जी एकदम चाहिन्छ, एक्सर्साइज, एनर्जी, रिहर्सल एकदम धेरै हुनुपर्छ होइन।
हजुर। अभियसली। हजुर।
तपाईँले पूर्ण होल लाइफ डान्समै बिताइरहनु भएको छ, अनि एनर्जी यो डाइटहरूको लागि चाहिँ के के गर्नुहुन्छ?
हजुर। खासै त्यस्तो डाइट रुटिन त केही पनि छैन नर्मली अहिलेसम्म त्यस्तो। अब जस्ट नर्मल आफूले नर्मल खाने खानाहरू खाने हो, त्यस्तो खासै केही पनि छैन।
ओके,
डाइटहरू अब जति सक्दो आफूले आफूलाई एनर्जी आउने कुराहरू खानु पऱ्यो।
तपाईँको इन्स्टिट्युट छ, तपाईँ टिचर, डान्स टिचर, कति स्टुडेन्टहरू उत्पादन भइसक्यो अहिले?
हजुर। अहिले मेरोमा 45 जना जति हुनुहुन्छ होला।
बाबा, 45 स्टुडेन्ट्सको टिचर्स साजन तामाङ।
हजुर।
के भनेपछि राम्रो छ अहिलेको बिजनेस चाहिँ तपाईँको?
बिजनेस भन्दा नि अब ठिकै छ भन्नुभयो। बिजनेस त्यसरी मैले खासमा इन्स्टिट्युट खोलेको मेरै आफ्नै लागि भन्दा हुन्छ। मैले step by step dance academy.
इन्स्टिट्युटको नाम के अरे? Step by step dance academy भनेपछि तपाईँले स्टेप बाई स्टेप सिकाइरहनुहुन्छ।
हजुर। हजुर हजुर।
ए, तपाईँले आफ्नै लागि भन्नुभयो, जस आफ्नो बिजनेसको लागि।
हजुर, मैले आफ्नै आफूलाई नै प्र्याक्टिस गर्न सजिलो हुन्छ, आफ्नो लागि टाइम हुन्छ, फ्री टाइम भएको बेला दिनभरि टाइम भयो भने आफ्नो लागि प्र्याक्टिस गरिन्छ भनेर गरेँ। पछि म पहिला इन्स्टिट्युटहरूतिर सिकाउँथेँ, अनि त्यहीँको स्टुडेन्टहरूले चाहिँ मलाई सर तपाईँले खोल्नु हामी आउँछौँ भनेर त्यसपछि चाहिँ मैले 2 वर्ष भयो इन्स्टिट्युट चलाएर बस्न थालेँ।
ए, भनेपछि अहिले इन्स्टिट्युट चलाएर डान्स टिचर भएर, ओनर भएर होइन, भनेपछि रमाइलो छ लाइफ।
हजुर। रमाइलो छ भन्नु।
तपाईँले डान्स सिकाउनुहुन्छ होइन, मेल फिमेल बोइज गर्ल्स अब दुवै क्याटेगोरीको सिक्नको लागि आउनुहुन्छ। उहाँहरू आउँदाखेरि के भन्नुहुन्छ? अहिलेको यङ्स्टरहरू भनेको चाहिँ अलिकति हुन्छ नि हट ब्लड, आफूले भने जस्तो भयो भने भयो, होइन भने बाई बाई भन्दै जान्छ।
त्यस्तो पनि हुन्छन्, त्यस्तो पनि हुन्छन्, किनभने अब
एग्रेसिभ भएर यो टिचरले त कहिले राम्रो सिकाएन, टाइमै दिएन टाइप हुन्छ नि,
अहिलेसम्म आएको त्यस्तो मान्छेहरू पनि आउँछन्, किनभने अब धेरै इन्स्टिट्युटहरू कस्तो अब सबैले उनीहरूले खोजेको कुराहरू नदिन पनि सक्छ, उनीहरूले अब कति त अब नबुझिकन पनि आइरहेको हुन्छन् होइन, के हो कस्तो भन्ने कुरा। अब यत्तिकै नर्मल त्यो कुरालाई डान्स भन्ने कुरालाई लाइटली लिएर आउने मान्छेहरू पनि हुन्छ इन्स्टिट्युटमा। मैले चाहिँ अहिलेसम्म त्यस्तो मान्छेहरूलाई खासै इन्स्टिट्युटमा त्यो गराएको छैन।
एन्ट्री गराउनु भएको छैन के?
हजुर।
अब स्टेजमा पनि डान्स गर्नेहरूको डिमान्ड हुन्छ होइन, तपाईँ स्टेजमा कता कता पुग्नु भयो त?
हजुर। म खासै नेपालमा चाहिँ धेरै ठाउँ प्रोग्राम गरेँ, किनभने अब नेपाल हाम्रो देशकै जनताहरूले बनाउनु भयो मलाई विनर, म प्रायः सबैतिर गएँ। अनि बाहिर चाहिँ ओमान गएको छु।
बाहिर ओमान गएर आइसक्नु भएको छ।
हजुर।
अब तपाईँको त्यो जुन इन्ट्रेस्ट थियो टिनेजर्समा डान्स गर्दा होइन, राम्रो डान्स गर्ने केटा साजन तामाङ आहा भनेर धेरैले भन्नुभयो होला, त्यही मध्ये तपाईँको लेडी फ्यान फलोवर्स कति हुनुहुन्थ्यो?
हजुर। हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो?
हजुर।
अहिले पनि हुनुहुन्छ?
हुनुहुन्छ।
ओके, अब तपाईँको प्रेमको कुरा गरौँ, लभ अफेयरको के छ?
लभ अफेयर छ।
छ है?
हजुर।
कहिलेदेखि चल्ने, अब कहिलेसम्म चल्छ?
अब चलिरहेछ, कहिलेसम्म चल्छ भन्ने पनि थाहा छैन।
नै एउटा टाइम आइसकेपछि अब हामी छुट्टिनु हुँदैन, I mean हुन्छ नि कल्चरल्ली अब सबै पुरा गरेर।
त्यो टाइम त हामी दुवैजनाले एकअर्कालाई दिएको छौँ, अब 5 वर्ष भन्ने कुरा हो होइन। अब त्यो टाइमसम्म भयो भने ठिकै छ, भएन भने अब ठिकै छ भन्नु पऱ्यो।
कसरी स्टार्ट भयो त्यो लभ लाइफ?
कसरी भन्ने अब, कसरी कसरी अब थाहै छैन मलाई त।
थाहै छैन। अब हुन्छ नि तपाईँ डान्स टिचर, अनि त्यसपछि तपाईँको जो हुनुहुन्छ समन स्पेसल, तपाईँ धेरै लेडीहरूसँग बोल्नुपर्छ, धेरैलाई चाहिँ हाउभाउ यस्तो गर्नुपर्छ भनेर हुन्छ नि, अलिकति हुन्छ नि समाएर सिकाउनु पर्ने हुन्छ।
हजुर।
त्यो टाइममा कतिको जल्लसी उहाँले निकाल्नुहुन्छ, त्यो देखाउनुहुन्छ?
त्यस्तो केही पनि छैन। भइहाल्छ नि, छोरी मान्छे सबै अलिअलि त्यस्तो त।
इगो। ओके, भनेपछि त्यसलाई म्यानेज गर्नुहुन्छ तपाईँ?
त्यस्तो धेरै त्यो कुराले त्यस्तो धेरै सिरियस लिँदैन।
ओके, तपाईँको पढाइमा कतिको फरवार्ड, कतिको एक्सपर्ट हुनुहुन्थ्यो तपाईँ?
मैले खासै धेरै पढिनँ। म पढाइमा पहिलादेखि कमजोरी भन्नुपर्छ।
कमजोर। ओके, सबैजना पढाइमा एक्सपर्ट भयो भने त फेरि होइन कसले के गर्ने भन्ने हुन्छ, एउटा एउटा पाटो आइरहेको हुन्छ नि होइन।
हजुर हजुर, पढाइ नै इम्पोर्टेन्ट छ, तर मेरो लागि त्यति नै ठिक हो कि जस्तो लाग्यो मलाई त्यति।
ओहो, कहिलेकाहीँ त्यस्तो पनि लाग्छ है। यङ्स्टरहरूमा सबैभन्दा बढी ड्रग एडिक्ट होइन, स्मोकिङ, यो के भन्छ आउट गोइङ प्रोग्राम्स बढी हुन्छ, तपाईँहरूमा त्यस्तो छ कि छैन? बेसिकली डान्स ग्रुपमा पनि हुन्छ।
बेसी डान्स गर्ने मान्छेहरूले खासै त्यस्तो गर्दैनन्, म चाहिँ नगर्नु नै भन्छु। मेरो चाहिँ के छ भने मैले खासै केही पनि गर्दैन त्यस्तो, त्यही भएर मलाई खासै।
ओके, डान्स गर्नको लागि कतिको भनौँ न एनर्जी एक्सपर्ट मान्छेहरू खोज्दै जाने होइन, अनि त्यसपछि चाहिँ अब करियर खोज्नेहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
डान्समा करियर खोज्ने मान्छेहरूलाई म एकदमै हार्टली मेरो आफ्नो व्यक्तिगत तर्फबाट बधाई दिन चाहन्छु होइन। डान्समा करियर खोज्नुहोस्, तर थोरै समयको लागि। धेरै भास्ट कुरा छ डान्स भन्ने कि अब धेरै कति हो कति त बुझेर बुझि नसक्ने कुरा छ। थोरै समयमा तपाईँहरूले केही पनि गर्न सक्नुहुन्न।
तपाईँले फर्मल क्लास कताबाट लिनुभयो?
मैले फर्मल क्लास यहीँ काठमाडौँमै लिएको।
ए ओके,
र डान्समा करियर बनाउँछु भन्ने साथीहरूलाई चाहिँ के भन्छु भने डान्सै मात्रै हेर्नुहोस्, धेरै साइड साइडमा धेरै कुराहरू हुन्छन्, त्यो कुराहरूलाई चाहिँ स्टार्टमा चाहिँ पछाडि नै राखेर पहिला चाहिँ डान्सलाई मात्रै हेर्नुहोस्। सुरु स्टार्टमै नेम फेम पैसातिर गयो भने चाहिँ अलिकति हामीलाई त्यहाँ डान्स भए ठाउँसम्म पुग्नलाई अलिकति गाह्रो हुन्छ। त्यही भएर फर्स्टमा चाहिँ स्टार्टमा चाहिँ तपाईँ यदि डान्सर बनेर म राम्रो डान्सर भएर निस्किनुहुन्छ भने, चाहनुहुन्छ भने सिधै डान्समै गएर त्यही वर्ल्डमा हराउनुहोस्, यहाँ मिडियामा या नेम फेम अनि यहाँ पैसामा गएर होइन।
okay, thank you very much. र तपाईँको लङ लाइफ एकदम मजाले बितोस्, फेरि पनि हामी भेट्छौँ।
हस्, thank you.
Okay, यति बेलासम्म हामी टिन टकमा रहेका थियौँ, रमाइलो कुराकानी भयो। यदि तपाईँ पनि डान्सर बन्न चाहनुहुन्छ भने step by step dance academy छँदैछ हाम्रो साजनजीको, उहाँको एक्सपिरियन्स पनि सुनि हाल्नुभयो। छमछमी सिजन 2 को विनर हुनुहुन्थ्यो र उहाँको अहिले अब आफ्नै एउटा बिजनेस बनिसकेको छ र अहिले यङ टाइमदेखि नै सोच्नुपर्छ कि आफू के बन्ने भनेर होइन, अब भन्नु नै हुन्छ। अब फेरि हामी तपाईँसँग कुरा गर्नको लागि आउँछौँ टिन टकमा। आजको लागि भने शारदा जान्छु। एबिसी न्युज टेलिभिजन हेर्दै गर्नुहोला। बाई।
एबिसी न्युज तपाईँले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.